आजको जो DIY हजुरहरूसँग म शेयर गर्दैछु यो स्किप नगर्नुहोस्, हजुरहरू अन्तसम्म हेर्नुहोस्। आजको यो DIY जो छ त्यसले हजुरहरूको स्किनमा, हाम्रो स्किनमा, सबैको स्किनमा यति राम्रो रिजल्ट दिन्छ। एक बारमै, पहिलो पल्टमै हजुरहरूको स्किनमा धेरै राम्रो रिजल्ट आउनेछ। हाम्रो स्किनको सनबर्न, सनटेन, अहिलेको यो गर्मीमा धेरै घाममा निस्किसक्दाखेरि हाम्रो सनटेन आउने गर्छ, त्यसलाई पहिलो रिमुभ गर्छ, हाम्रो स्किनलाई ब्राइटेनिङ बनाउँछ, हाम्रो स्किनलाई ग्लेमर दिन्छ, हाम्रो स्किनको नानान समस्यालाई दूर गर्न धेरै राम्रो मद्दत गर्छ। र म पहिला भिडियो सुरु गर्दैछु। सुरु गर्ने अगाडि हजुरहरूलाई एउटै रिक्वेस्ट, भिडियो मन पर्यो भने लाइक र सेयर जरुर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्। र म भिडियो सुरु गर्नेछु। सबभन्दा पहिला त म लिनेछु कफी। कफीले हाम्रो स्किन त धेरै राम्रो गोरो बनाउँछ, टाइट बनाउँछ, हाम्रो स्किनमा चमक, अलग टाइपको एउटा चमक दिन्छ जो नेचुरल चमक हो। हाम्रो सनटेनहरूलाई रिमुभ गर्न धेरै मद्दत गर्छ, हाम्रो डेड सेल्सहरूलाई रिमुभ गर्छ, हाम्रो यो जो दाग स्पट्सहरू हो त्यसलाई रिमुभ गर्न बहुत राम्रो मद्दत गर्छ यसले। र यसलाई एक पाउच दुई पाउच जति हजुरहरू लिन चाहनुहुन्छ लिनुहोस्। यसलाई एक पाउचमा, यसको एक पाउचमा हाफ चम्मच जस्तो हुन्छ। अगर एक चम्मच लिन चाहनुहुन्छ भने दुईटा पाउच लिन सक्नुहुनेछ। र यस हाफ चम्मच मैले यो लिएँ कफी। अब मैले लिनेछु जो हाम्रो स्किनलाई ब्राइटनिङ बनाउन धेरै राम्रो मद्दत गर्छ, त्यो हो बेसर। बेसर हजुरहरूको पास जो छ नि त्यही लिन सक्नुहुनेछ। मेरो पास यो जो वाइल्ड टर्मरिक छ म त्यही लिँदैछु, जो हो कस्तुरी बेसर। हाफ चम्मच कफी, हाफ चम्मच बेसर। र यो बेसरले हाम्रो स्किनमा एन्टिसेप्टिकको काम गर्छ। हाम्रो स्किनको कुनै दाग छ, कुनै काटेको दाग फाग होस्, कुनै पनि दाग होस्, रिमुभ गर्छ। यसले चाया पोतो रिमुभ गर्न धेरै राम्रो मद्दत गर्छ यो हर्दीले। र हाम्रो स्किन बहुत फेयर पनि बनाउँछ, एउटा चमक, नेचुरल चमक दिन्छ। अब यसमा हामीले एड गर्नुपर्छ टमाटरको जुस, गोलभेडाको जुस। यसलाई ग्राइन्ड पनि गर्न मिल्छ, होइन भने यसरी जुस पनि निकाल्दा भइहाल्छ। यसलाई मजाले मिक्स गर्नुहोस्। अब एक चिज एड गर्नुहोस् यसमा, हजुरहरूको पास एलोभेरा छ भने त एलोभेरा, यो एलोभेरा लिँदा नि भयो। अगर सुट गर्छ, घरमा छ एलोभेराको पत्ता भने त्यो पनि लिन सक्नुहुन्छ। सुट गरेको क्षेत्रमा ड्राई स्किनमा विशेष गरी यो जो घरको पत्ता हो त्यो सुट गर्दैन, अलिकति चिलाउँछ। र ड्राई स्किन हो भने सोचेर मात्रै लिनुहोस्। र ओइली स्किन छ या कुनै स्किन सेन्सिटिभ स्किनमा पनि चिलाउने चान्स बेसी हुन्छ। ओइली स्किन छ चिलाउँदैन भने र ड्राई स्किन छ भने पनि चिलाउँदैन भने चाहिँ लिन सक्नुहुन्छ। र जो हो घरको पत्ता र एक चम्मच जस्तो एलोभेरा एड गर्नुहोस्। कमालको रिजल्ट हुनेछ आजको यो फेस प्याकले। यति मजाको रिजल्ट दिनेछ, यति मजाको फेयर बनाउनेछ। सारा दिन बाद हाम्रो स्किन ट्यानिङ भइसकेको हुन्छ र त्यसलाई हामीले कसरी दूर गर्ने, हाम्रो स्किनमा जान फर्काउने, जो हाम्रो के हुन्छ, हाम्रो स्किन नानान टाइपको समस्या आइसकेपछि हाम्रो स्किनमा जानै हुँदैन, स्किनमै जान छैन, मन पनि जान हुँदैन, मनमा पनि, र मनमा फुर्ती हुँदैन स्किन खराब भएपछि। र यसरी प्याक रेडी गर्नुभयो। अब यो जो टमाटर लिनुभएको थियो त्यही टमाटरले यसमा टमाटरमा स्क्रब गर्न सक्नुहुन्छ कि चिनी लिएर होस् या चामलको पिठो पनि लिन सक्नुहुन्छ, या कफी लिएर पनि स्क्रब गर्न सक्नुहुन्छ। मेरो स्किन अहिले स्क्रबको जरुरत छैन, म यसले अलिकति क्लिन गर्नेछु। सिर्फ टमाटरले मात्रै पनि बहुत राम्रो काम गर्छ हाम्रो स्किनलाई। स्किनमा एउटा अलग टाइपको साइन बढाउँछ, हाम्रो स्किनको शीतल बनाउँछ। र फ्रिजको टमाटर छ भने त अझै आरामदायक हुन्छ, यति रिल्याक्स पुर्याउँछ, यति आराम लाग्छ नि। बस यसरी 1-2 मिनटसम्म आफ्नो गालामा घस्नुहोस्, आफ्नो घाँटीमा पनि घस्न सक्नुहुनेछ। यसरी दल्नुहोस् आफ्नो हातमा पनि, किनकि जहाँ जहाँ ट्यानिङ भइसकेको छ यसले हाम्रो स्किन पलिसिङ गर्न बहुत राम्रो काम गर्छ। बस यस्तो भयो होइन। अब के गर्नुहोस् भनेपछि यसलाई रिमुभ गर्न मन लागे रिमुभ गर्नुहोस्, नलागेमा यसैको माथि पनि लगाउन सक्नुहुनेछ।
म चाहिँ अलिकति रिमुभै गरेर देखाउँदैछु। बस, अब यो जो रेडी भएको पेक छ त्यो लगाउनुहोस्। यसरी आफ्नो अनुहारमा पुरा लगाउनुहोस् र मसाज गर्नुहोस्। कहीँ जानु पर्यो हजुरहरूको स्किनको केयर गर्नुभएको छैन, कुनै फेसियल स्क्रब वा केही पनि गर्नुभएको छैन भने हामीहरूले के कस्तो हुन्छ, झट्टै कसैको निम्तो आउँछ, कसैको बर्थडे पार्टीको निमन्त्रण आइहाल्छ, जस्तो बिहान आयो बेलुका हामीहरूलाई निस्किनु छ, हातकोमा समय छैन पार्लर जाने, या धेरै समय लिएर हामीहरूले केयर गर्ने पनि हातमा समय हुँदैन कोही कोही बेला। त्यतिखेर हामीहरूले झट्टपट्ट यस्तो जिनिसहरूले हाम्रो घरमा जे छ नि, कुनै पनि कफी नै चाहिन्छ भन्ने पनि होइन, कुनै पनि जिनिस इन्ग्रेडियन्ट्स छ त्यसरी मसाज गर्नुहोस्। फेसियल गरे अनुযাयी यसरी मसाज गरेर पहिला क्लिन गर्नुहोस् आफ्नो अनुहार, फेरि अनि यसरी मसाज गरेर फेस यसैलाई छोड्न दिनु, यसैलाई सुक्न दिनुहोस्। के हुन्छ, हाम्रो मसाज पनि हुन्छ र फेस प्याकको पनि काम हुन्छ। त्यो हुँदा के हुन्छ, हाम्रो पैसा पनि बच्यो, हाम्रो अनुहार पनि राम्रो भयो होइन। यसरी 5-10 मिनट हल्का हल्का गर्दै मसाज गर्नुहोस्। त्यो हुँदा हाम्रो यो जो पिगमेन्टेसन चाया पोतोहरू पनि त्यो रिमुभ हुन्छ, हाम्रो ब्लड सर्कुलेसन राम्रो हुनाले गर्दा स्किनमा ग्लेमर आउँछ, हाम्रो टेनिङ दूर हुन्छ। र रहेको आफ्नो घाँटीमा पनि लगाउनुहोस्। घाँटीमा किनकि हामीले लगाउनु पर्ने, हामीले घाँटीमा नलगाउँदा के हुन्छ, हाम्रो यहाँको टेनिङहरू त दूर हुन्छ, तर घाँटीको टेनिङ जो छ सनटेनहरू त्यो रहिरहेको हुन्छ। त्यही भएर हामीले फेसमा जतिखेर मसाज गर्छौँ हामीले घाँटीमा मसाज गर्नु, घाँटीमा फेस प्याक लगाउनु बहुत जरुरी छ। र मसाज गरेको क्षेत्रमा पनि ओइल मसाज गर्दै हुनुहुन्छ भने घाँटीदेखि सुरु गर्नुपर्छ। पेक, स्क्रब कुनै पनि चिज होस् हामीले फेस र घाँटीमा जरुर गर्नुपर्छ। बस यसरी गरेर अब 10 मिनटसम्म सुक्न दिनुहोस्। 10 मिनट भइसक्यो, हेर्नुहोस् ड्राई हुन थाल्यो, ड्राई भइसक्यो। पुरा ड्राई हुन नदिनुहोस् जसको ड्राई स्किन छ। र अब हेर्नुहोस्, यति मजाको चमक आउँदैछ सिर्फ 10 मिनटमै। र 5-10 मिनट मसाज गरेर 5-10 मिनट फेस प्याक सुक्न दिनुहोस् आफ्नो अनुहारमा। र हेर्नुहोस् कमाल, यति मजाको ग्लेमर आउँछ, यति मजाको हाम्रो स्किन टाइट हुन मद्दत गर्छ, ब्राइट त बनाउँछ। हाम्रो कफी र हर्दीको पेकले त हाम्रो स्किन बहुत कमालको बनाउँछ, साथै रिङ्कल्सलाई दूर गर्छ, हाम्रो डार्क सर्कललाई दूर गर्न मद्दत गर्छ, हाम्रो कुनै पनि दागहरू छ त्यसलाई दूर गर्छ, हाम्रो यो जो ब्ल्याक हेड्स छ त्यसलाई पनि रिमुभ गर्न मद्दत गर्छ हाम्रो यो कफीको मसाजले। र यति मजाले हाम्रो यो निस्किन्छ, हाम्रो ब्ल्याक हेड्सहरूलाई हामीले कुनै जोड दिनु पर्दैन। यसरी पेक लगाउने गर्नुभयो भने हल्का मसाज गरेर पेक लगाउनुहोस् र कई दिनमै हेर्नुहोस् ब्ल्याक हेड्स रिमुभ फेरि दोबारा आउने गर्दैन। अगर कुनै पनि चिजले हजुरहरूलाई एलर्जी छ, कफी या हर्दी, या हर्दीले सायद एलर्जी नहुन नि सक्छ कसैको स्किनमा पनि, अगर कफीले एलर्जी छ या एलोभेरा जेलले एलर्जी छ त स्किप गर्नुहोस्। कफीको जग्गामा अरू कुनै लिन सक्नुहुन्छ, चामलको पिठो या बेसन, र यो एलोभेराको जेल जग्गामा कुनै पनि सुट गर्ने ओइलहरू पनि लिन सक्नुहुनेछ। बस मैले रिमुभ गरिसकेँ, हेर्नुहोस् म अलिकति वास गरेर आउनेछु। हेर्नुहोस् यति मजाको लाग्दैछ कि छैन, यति ग्लेमर आएको छ, हेर्नुहोस् यति आराम लाग्दैछ यो वास गर्नुको बाद यति रिल्याक्स फिल हुँदैछ। र यसरी अगर रेगुलर गर्नुहोस्, हप्तामा 2 दिन अगर यस्तो प्रकारले मसाज गर्नुहोस्, कुनै पनि हामीले फेसको केयर रेगुलर गर्नै पर्छ। र हजुरहरूलाई मैले धेरै भिडियो सेयर गरिसकेको छु, जो सजिलो लाग्छ, जो हजुरहरूको स्किनमा काम लाग्ने जस्तो लाग्छ त्यो रेगुलर गर्नुहोस्। र यो पेक जो छ यस्तो प्रकारले पेक, यो के भयो, scrub plus massage plus फेस प्याक, यो तिनटै काम गर्यो, किनकि कफीले हाम्रो स्किन स्क्रब गर्न बहुत राम्रो काम गर्छ, ब्ल्याक हेड्सहरूलाई दूर गर्छ। र यसरी अगर सप्ताहमा 2 दिन पनि गर्नुभयो भने हाम्रो टेनिङ दूर हुन्छ। मैले जे जे भने सब दूर हुन्छ। हेर्नुहोस् हजुरहरूको सामने रिजल्ट यति मजाको भइरहेको छ। अब राति गर्दै हुनुहुन्छ त हजुरहरूलाई थाहा छ नाइट क्रिम लगाएर सुत्नुपर्छ र कुनै पनि दिउँसो गर्दै हुनुहुन्छ त मोइस्चराइजर जरुर लगाउनुहोस्, सनस्क्रिन लगाउनुहोस्, अगर एलोभेरा लगाउनुहुन्छ त एलोभेरा लगाउनुहोस् मेरो जस्तो यसरी। र हामीले स्किन भन्नाले सिर्फ फेसको स्किन मात्रै केयर गर्नु होइन, हामीहरूको साथै हामीले हातको स्किन, खुट्टामा पनि हामीले गर्नुपर्छ। नभए के भन्छ हाम्रो खुट्टामा पनि रिङ्कल्सहरू हुन्छ, उहाँ त अझै बेसी ड्राईहरू हुने गर्छ। केयर गर्नुपर्छ, हाम्रो हातमा केयर गर्नुपर्छ, हाम्रो गलामा केयर गर्नुपर्छ। हाम्रो यो चार जग्गा हुन् हाम्रो ज्यादा रिङ्कल्सहरू देखिने र समयभन्दा पहिला पनि आइहाल्छ। हाम्रो धुल मैलाले गर्दा हाम्रो खुट्टाहरू पनि कस्तो भइसकेको हुन्छ र खुट्टाहरूलाई पनि केयर गर्नुहोस्। म हजुरहरूलाई भिडियो सेयर गर्छु कसरी केयर गर्नुपर्छ र हातलाई पनि केयर गर्नु नभुल्नुहोस्। र आजको लागि यति नै। भिडियो धेरै मन पर्यो भन्ने आशा गर्दै यहीँ खतम गर्दैछु र फेरि भेट्नेछु नयाँ भिडियोको साथ। Bye bye.